युवाका लागि सुरक्षित वातावरण भन्ने नारासहित यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस आइतबार विभिन्न कार्यक्रम गरी मुलुकभर मनाइएको छ। मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत समग्र विकासमा युवाको भूमिकाको चर्चा गर्दै यो दिवस मनाइएको हो। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा अन्तर्राष्ट्रिय युवा दिवस औपचारिकतामा मात्र सीमित हुन थालेको र युवाका लागि ठोस नीति, योजना तथा कार्यक्रम आवश्यक रहेको सरोकारवालाहरूले औल्याएका छन्। कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विकास र समृद्धिको अभियान आम नेपाली र मुलुकको हित चाहने सबैको लक्ष्य भएको बताउनुभयो।
अब आर्थिक विकास र समृद्धिको कुरा यो राष्ट्रिय एजेन्डा हो। कुनै एउटा पार्टी विशेषको र सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूको मात्रै विषय होइन। यो आम नेपालीहरूको, नेपालको प्रगति चाहने हर कोहीको एजेन्डा हो। युवा शक्तिलाई परिचालित गर्ने, नेतृत्वमा ल्याउने सन्दर्भमा ठोस योजना र प्रस्तावहरू के हुन्, त्यो दिशामा छलफल आयोजना गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले मुलुकको सुशासन, विकास र समृद्धिको मेरुदण्डका रूपमा रहेका युवालाई परिचालन गर्न नीति, कार्यक्रम तथा योजना बनाउन सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो।
वर्तमान सरकार सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने, सबै नेपाली जनताको घर आँगनमा खुसी र सुख ल्याउने यो सङ्कल्पका साथ वर्तमान सरकार काममा केन्द्रित छ।
अन्तर्राष्ट्रिय युवा दिवसलाई लक्षित गरी साउन 24 देखि नै देशका 77 वटै जिल्लामा विभिन्न कार्यक्रम गरिएको छ। 2068को जनगणना अनुसार नेपालमा 16 देखि 40 वर्षका युवावर्गको संख्या 40.35% रहेको छ। त्यसैगरी 16 देखि 35 वर्षका युवा समूह 34.36% रहेको छ भने 15 देखि 29 वर्षका युवा 27.8% र 15 वर्ष मुनिको जनसंख्या हेर्दा झण्डै 34.8% छ। तर नेपालले युवा जनशक्तिलाई देशभित्रैका विभिन्न सम्भावनायुक्त क्षेत्रहरूमा अझै अटाउन भने सकेको छैन। विगतमा राज्यका नीति, कानून र कार्यक्रमले सही रूपमा सम्बोधन गर्न नसक्दा अवसरको खोजीमा विदेश जाने र उतै पलायन हुने युवाहरूको संख्या दिनहुँ बढिरहेको छ, जसका कारण विज्ञ र विशेषज्ञहरूको सेवा एवं ऊर्जाबाट मुलुक स्वयं वञ्चित हुन पुगेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।